अनि योपालि चाहिँ अब दारी गरौँ भनेको, अनि फेरि अब दिवाजीको पनि दारी छ, केदार त्यसो पनि दारीको अब खाने भइहाल्यो होइन। अनि मैले चाहिँ लेनिन यति मात्रै गर्छु, फेरि मेरो यता त्यति आउँदैन, त्यही भएर गरेको बोल्दैन हेरेन भने।
मैले छ माया छपकैमा यसबाट दारी ग्याङ छ। यसबाट के हो दाइ, छ माया छपकैमा सुटिङ लगभग सकियो, एउटा गीत बाँकी छ होइन? कस्तो भयो समग्रमा सुटिङ, कस्तो भयो, के के बन्यो, फिल्म कस्तो बनिएको छ?
विशेष दिपकजीको खटाइको त कुनै उयो नै छैन। म सुटिङ हर समय हर राति 12 बजे पनि स्कुल हिँडेर देख्छु म त होइन, सँगै सुत्छौँ हामी।
के के अधिकारी त दिपक दाईको हुन् भन्ने कुरो मुहुर्तमै थाहा थियो। सुपुष्पाको इन्ट्री भयो तपाईँको लागि
सुपुष्पामा सस्पेन्स हो, केदार घिमिरेको हो कि जित्ती नेपालको हो भन्ने चाहिँ सस्पेन्समा छ अहिले।
यो 1 अर्ब खर्च गरेर आइफा अवार्ड नेपालमा हुँदैछ, दाई के भन्नुहुन्छ, यो अवार्ड हुनु सही छ या गलत छ दाई?
www.majjakotv.com रमाइलो छ।
के बोल्छ दाई यो दारीले?
दारी के बोल्दैन, गाउँको एउटा सिधा सादा केटा
सिधा केटोको यस्तो दारी?
होइन। दारी अब जस्तो मैले एकताल जुङ्गा राखेँ नि फेरि छाएकान छ होइन, अनि त्यसपछि ताल किन्ने भएर नि खेलेँ। अनि योपालि चाहिँ अब दारी गरौँ भनेको, अनि फेरि अब दिवाजीको पनि दारी छ, केदार त्यसो पनि दारीको अब खाने भइहाल्यो होइन। अनि मैले चाहिँ लेनिन यति मात्रै गर्छु, फेरि मेरो यता त्यति आउँदैन, त्यही भएर गरेको बोल्दैन हेरेन भने।
मैले छ माया छपकैमा यसबाट दारी ग्याङ छ
अलिअलि तिनजना।
तिनजना। यसबाट के हो दाइ, छ माया छपकैमा सुटिङ लगभग सकियो, एउटा गीत बाँकी छ होइन? कस्तो भयो समग्रमा सुटिङ, कस्तो भयो, के के बन्यो, फिल्म कस्तो बनिएको छ?
अब त्यो त डेफिनेटली जसले पनि त्यही नै हो, राम्रो बनाउँछ भन्छ नै। कामको हिसाबले, कथावस्तुको हिसाबले, खटाइको हिसाबले अरू फिल्मभन्दा यसमा धेरै छ। विशेष दिपकजीको खटाइको त कुनै उयो नै छैन। म सुटिङ हर समय हर राति 12 बजे पनि स्कुल हिँडेर देख्छु म त होइन, सँगै सुत्छौँ हामी। अनि हामीले पनि त्यसमा साथ दिएका छौँ। अब हरि हुमागाईजीले दाइ म अब यो फिल्म एडमा छु, फिल्म नगर्ने भन्ने हुन्थ्यो, हामीले गरौँ भने उहाँ अब एक एक फ्रेमलाई एकदम मिहिनेत गरेर है दाइ म टाइम लिन्छु है भन्नुभएको छ। अब राम्रो हुनुपर्ने हो। अब फेरि फिल्म भन्ने कुरो राम्रो कसले चाहिँ बनाउँछु भन्दैन रहेछ, सबैले राम्रो बनाउँछु भन्छन्, कथावस्तु नौलो लाग्न सक्छ।
अब के के अधिकारी त दिपक दाईको हुन् भन्ने कुरो मुहुर्तमै थाहा थियो। सुपुष्पाको इन्ट्री भयो तपाईँको लागि।
सुपुष्पामा सस्पेन्स हो, केदार घिमिरेको हो कि जित्ती नेपालको हो भन्ने चाहिँ सस्पेन्समा छन् अहिले।
ओके दाइ, जस्तो अहिले एउटा कन्ट्रोभर्सी अलिकति विवाद छ, यो कलाकारहरूले अलिकति यसमा अलिकति बढी बोली नै हो, आवाज पनि उठाइरहनु भएको छ। यो 1 अर्ब खर्च गरेर आइफा अवार्ड नेपालमा हुँदैछ, दाइ के भन्नुहुन्छ, यो अवार्ड हुनु सही छ या गलत छ दाइ?
म भर्खर अहिले भर्खरै टुरिज्म बोर्डबाटै आउँदैछु म त्यो होइन। यो अवार्ड हुनुपर्दछ, अवार्ड हुनु राम्रो कुरा हो। हाम्रो जस्तो देशमा छिमेकी देशका त्यत्र पाहुनालाई हामीले स्वागत गर्न पाउनु राम्रो हो। तर अवार्ड चाहिँ यो व्यावसायिक अवार्ड हो, प्राइभेट कम्पनीले गर्ने अवार्ड हो। यहाँ आएर नेपालमा अवार्ड गर्दा त्यसलाई दिनपर्ने सुविधा, त्यसलाई दिनपर्ने सेक्युरिटी, सबै कुरा हामीले वातावरण दिलाउनुपर्छ। तर जुन रकमको कुरा आएर टोटल आयोजक नै नेपाल सरकार हुने र पैसा पनि उल्टो दिने भन्दा चाहिँ हामी त्यो स्थितिमा पुगिसकेका छैनौँ कि जस्तो चाहिँ मलाई नै लाग्छ। किनभने बाटोघाटो हामी देखिरहेका छौँ। अहिले म गाडी पनि त्यही सोच्दै आएको, हामीले 1 अर्ब करिब खर्च हुन्छ भन्छौँ। त्यति हो भने 25-25 करोडले 4 ठाउँमा पोखरा, विराटनगर, धनगढी र काठमाडौँमा अत्याधुनिक भवन बनाउने, ताकि यस्ता ठुला प्रोग्राम गर्न पर्दाखेरि इन्डियाका सेलिब्रेटी अथवा नेपालका कलाकारहरूले गर्नु पर्दा कुनै काहीँ चाहिँ खुल्ला ठाउँमा जान नपरोस्, रिस्क लिनु नपरोस्। उताबाट सिट पनि मगाउनु पर्ने देश छ, छाना पनि उताबाटै मगाउनु पर्ने देश छ। अनि हामीले गर्ने के क्या? त्यस कारणले हामी एकदमै पछाडि छौँ। सम्पन्न देशले गरे, क्यानाडाले गरे, उसले गरे, विभिन्न देशले गरे, यो विश्व संस्करण हो क्यारे। म यसको विरोध होइन, हुनुपर्छ, किनभने हामीले पनि देख्नुपर्छ नि, हाम्रो देश पनि हुनुपर्छ। तर अब पैसाको हिसाबले चाहिँ आज पनि गाउँमा 4जना विद्यार्थी मिलेर एक सेट किताब किनेर पालै फेल पढ्छन् हामी, त्यो देश छ हाम्रो। अब सोखै गर्ने हो भनेदेखि त मैले अहिले सोचेको यहाँ आज किरण केसी दाईको जन्मदिनमा हामी आएका छौँ। किरण दाई र रामकृष्ण ढकाल दाईले हेर्नुभयो अरे ब्रुनाईका राजा सुल्तानको चाहिँ दरबारमै आएर माइकल ज्याक्सनले कन्सर्ट गर्नुहुन्थ्यो अरे क्या। भन्नुको भन्दा कति खर्च गरेको थियो होला माइकल ज्याक्सन जस्तो गायकले, भनेपछि सोखै गर्नु त जे पनि गर्न सकिन्छ। तर हामी कहाँ छौँ, हाम्रो धरातल के हो भन्ने कुरा हो। तथापि सरकारले, टुरिज्म बोर्डले, महानगरपालिकाले गर्ने काममा हाम्रो सहयोग रहन्छ, सहयोग गर्नुपर्छ। र मैले त भने एक कलाकारले अरू कलाकार आउन खोज्दा, यत्रो पाहुनाहरू आउन खोज्दाखेरि विरोध होइन, तर टेक्निकली चाहिँ अलिकति कुरा चाहिँ भयो कि हामी चुक्यौँ कि तल। यो
भनेपछि दाइको मेन मुख्य आलोचना भनेको चाहिँ पैसा जुन दिने कुरा त्यसमा हो,
पैसाको धेरै खर्च चाहिँ सरकारले त्यसरी गर्दाखेरि चाहिँ अरू ठाउँमा अपुग होला कि।
जुन सरकारले गर्दैछ।
र हल चाहिँ बनाए, म त भन्थ्यो अब योपालि जहाँसम्म कन्ट्रोभर्सी आइरहेछ, योपालि नगर्ने, योपालि हल बनाउने एक वर्षभित्रमा लक्क लाएर सिट राखेर अनि बनायो भने त खाली ठाउँ खुल्ला मञ्च छ, खुला मञ्चमा त भनौँ भने भृकुटी मण्डपमा छ, नभए तपाईँ कति ठाउँमा खाली ठाउँ छ, त्यहाँ एउटा राम्रो हल हामीले 3000 3500 4000को हेर्नुहोस्। अस्ति नेहा कक्कर भन्ने गायिका त्यति राम्रो आउनुभयो, हाम्रो आयोजक जेल गर्नुभयो, बिचरा टिकट नबेचौँ पैसा उठ्दैन, धेरै बेचौँ सिट छैन, कहाँ गर्ने भयो? एउटा स्टेडियम 2072 सालमा भुइँचालो गएदेखि आजसम्म बनेर फुटबल खेलेको छैन खेलाडी। हेर हेर यो दङ्गशाला भन्छु म त, रङ्गशाला नि होइन है, अरूको त रङै रङ भएर रङ्गशाला, हाम्रो दङ्गशाला। त्यही कारण हामी गर्न लागेको कुरो राम्रो हो, मलाई यसमा खुसी नै लागेको छ। यस्तो यस्तो अर्गनाइजेसन यति धेरै ठुलो आउनु चाहिँ राम्रो हो, तर ठुलो कार्यक्रममा चाहिँ ठुलो बजेट पनि जान्छ भन्ने हाम्रो एउटा सानो नेपालीको एउटा
तर आइफा अवार्ड त प्रायः त्यो निजी कम्पनीको भएकोले खर्च त उसैले गर्नुपर्ने होला होइन?
त्यो त उसले टिकट राखेर, किनभने यति धेरै फ्यान छन् नेपालमा, मलाई जहाँसम्म लाग्छ एक महिनाको तलब बरु केही नखाने बुढी आइफा अवार्ड हेर्न जाने भन्ने सबै छन्। हेर्नुहोस् है, हामीले उताका 1000जनाको हामी फ्यान छौँ, उताकाले हामीलाई एकजनालाई पनि चिन्दैन। दुर्भाग्यको कुरो त्यो छ, हामीलाई कतै सम्बोधन हुने यताउता हुने म केही पनि देख्दिनँ। त्यस कारणले नेपालीहरूले राम्रोसँग अवार्ड आयोजना गरिदियो भने खर्च नि मेकअप हुन्छ। अरू देशमा जसरी दर्शकको उत्साह उपस्थिति हुन्छ त्यति नै हुन्छ, त्यति नेपाली मनका धनी छन्। र टिकट काटेर एउटा कार्यक्रम हेर्न जानु भनेको पनि त सम्मान गर्नु हो नि। त्यस कारणले यो एउटा व्यावसायिक कुरा हो होइन। मैले भन्नु खोजेको चाहिँ सरकारले पनि सहयोग गर्नुपर्छ, केही अब आतिथ्यता दिने उ गर्ने कुरा त हुन्छ, तर अब आयोजक नै भएर 1 अर्ब भनेको भोलि 1.5 अर्ब लाग्ला होइन। हालत यस्तो छ, मान्छेले किडनी बेचेर भात खानु परेको छ देशमा, अनि त्यस्तो कुरा त अलिकति विचार गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
दाइ, यदि सरकारले यो विरोधको बावजुद पनि आइफा अवार्ड गर्यो भने नेपाली कलाकारको उपस्थिति कस्तो रहन्छ, सम्मानजनक होला कि नहोला? किनभने तपाईँ योभन्दा अगाडि चेति पनि सक्नुभएको छ।
है त्यो त कसरी भन्नु, अब सरकारले चाहे त जे पनि गर्न सक्छ होइन। सरकारले चाहिँ चाह्यो भने जे पनि सरकारको हातमा छ। त्यस कारणले अब
नेपाली सिनेमाको लागि सरकारले केही पनि गरेन, बलिउडलाई यत्रो खर्च गर्न खोज्यो भन्ने एउटा आलोचना अलिक बढी भएको छ दाइ, विशेष कलाकारहरूबाट यो बढी सुनिएको छ।
त्यो हो पनि। मेरो चाहिँ धारणा के छ भने अब आज यो सबै सम्पूर्ण हजुरहरू मिडिया भएको बेला म मेरो कुरा भन्छु, अब कतिले हेर्नुहुन्छ हेर्नु भयो। आज बर्मा जहाँ हाम्रा लाखौँ नेपाली हुनुहुन्छ जो नेपाली भाषै बोल्नुहुन्छ, भुटानमा पनि कति चाहिँ अब अमेरिका जानुभयो भुटिन नेपाली दाजुभाइहरू त्यहाँ हुनुहुन्छ। अब कालिम्पोङ, खरसाङ, मिरिक, आसाम, गुवाहाटी, सिलोङ लगायतका मिजोरमदेखि लिएर नागाल्यान्डदेखि लिएर इन्डियामा मात्रै इन्डियन भाषी नेपालीहरू पनि, नेपाली भाषी इन्डियनहरू नै 50 लाख भन्ने करोडमा छन्। नेपालबाट गएका हाम्रा चाहिँ नेपालीहरू जो इन्डियामा रोजगार गर्नुहुन्छ तिनै लाखौँ छन्। भन्नुको मतलब 1.5-2 करोड नेपाली भाषा बोल्ने इन्डियामै हुनुहुन्छ, फिजीमा समेत नेपाली हुनुहुन्छ भने, श्रीलङ्कामा नेपाली हुनुहुन्छ भने हाम्रै न्युजहरू आउनु पऱ्यो। त्यो ठाउँमा हाम्रो चलचित्र चाहिँ नपुर्याउने, ल बर्मामा गएर एउटा चाहिँ अवार्ड गरेर हाम्रो नेपाली फिल्ममा प्रवर्धन गरेर आउनु नभन्ने, ब्याङ्ककमा गर्नु नभन्ने, कुनै देशमा नभन्ने, इन्डियामा चाहिँ हाम्रो अवार्ड हुन सक्दैन होइन। आसाममा हामीले किन गर्नु, म गएर मैले आसाममा गएर प्रोग्राम गरेँ, गुवाहाटीमा गएर प्रोग्राम गरेँ, म सिक्किममा प्रोग्राम गरेर आउँछु, दार्जिलिङमा हामीलाई अन्त हो कति राम्रो कलाकार कति सम्मान गर्नुहुन्छ हामीलाई, हामी त्यो ठाउँमा चाहिँ पुग्नै सक्दैनौँ। प्रवर्धन त त्यो हो नि त। आज एउटा निर्मातालाई इन्डियाबाट मात्रै पैसा आइदिने भयो अलिकति केही भन्यो भने त ठुलो राहत हुन्छ। खोइ त इन्डियाका फिल्म चाहिँ शुक्रबारी शुक्रबारी मारा मारा टिकट पाइँदैन, हाम्रो फिल्म त उता जाँदैन त, खोइ फाटाफुट्टी एक दुईवटा बाहेक। त्यस कारणले हामीले आफ्नो मार्केट पनि बढाउन जरुरी छ, त्यसका लागि चाहिँ लाग्नुपर्ने हो कि जस्तो लाग्छ यदि सिनेमा क्षेत्रको लागि।
भनेपछि नेपाली सिनेमाको प्रमोसनमा बढी लाग्दा राम्रो सर, तपाईँको सुझाव सरकारलाई?
यो एउटा उद्योग हो, उद्योगमा अब आइसकेको छैन, तर यसबाट कतिले रोजगारी पाएको छ ल भन्नुहोस् त। आज हर ठाउँमा हर ठाउँमा फिल्म बनिराखेका छन्, प्राविधिकहरूले काम पाइराखेका छन्, यत्र नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ। त्यस कारण यो धेरै ठुलो कुरा हो, यसको प्रवर्धनको लागि पनि लाग्नुपर्छ। अब यो सँगसँगै विदेशीलाई welcome गर्ने, स्वागत गर्ने, उहाँहरूलाई बोलाउने, ठुलो कार्यक्रम गर्ने, देश चिनाउने त राम्रो कुरा हो। खालि अब हाम्रो नेपाली फिल्म इन्डस्ट्री चाहिँ कता जाने भने एउटा फिल्म स्टुडियो भनेको 5 र 10 वर्ष भयो हेर्नु, कहिले दोलखामा बन्छ भनेको छ, कहिले यता बन्छ भनेको छ, कहिले कहाँ बनाएको छ भनेको छ, कोही छैन। राम्रो स्टुडियो बनाइदियो भने त सायद अहिले हिन्दी फिल्म पनि सुटिङमा आउँछ होला। जस्तो अहिले भोजपुरी फिल्म झन्डै अधिकांश 80% हाम्रो नेपालमा हुन्छ सुटिङ, त्यो फिल्म त सबै यता आउन सक्छ। त्यही कारण पूर्वाधार चाहिँ खडा भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अनि त्यो रकम पूर्वाधारमा खर्च गर भन्ने दाइको अहिलेको धारणा।
एकदम मेरो धारणा त्यही।
अवार्डतिर फर्किँदाखेरि जस्तो एउटा प्राइभेट कम्पनीले गरिरहेको अवार्ड आइफा नेपालमा हुँदैछ। नेपालमा जति पनि जस्तै यहाँले भन्नुभयो नि होइन, फलानु देशमा गएर चाहिँ नेपाली अवार्ड गरौँ भने नेपाली अवार्ड आयोजकहरूको पनि त त्यो लेभलको अवार्ड आयोजना नभएर पनि होला।
अब त्यो अवार्ड त हाम्रो नेपालको त अवार्डै भन्दिनँ म त, के हो के हो भन्ने खालको छ। सिम्पल कुरा चाहिँ कस्तो हो भने अवार्ड कार्यक्रमले दर्शक तान्नुपर्छ। 3 घन्टा 3.5 घन्टा अवार्ड कार्यक्रम त्यसै पनि लामो हुन्छ।
त्यसमा हामी इन्टरटेनमेन्टै दिन चाहँदैनौँ। जहाँ पनि तपाईँ अवार्डमा हजुरहरूको उपस्थिति हुन्छ, सबै बाहिर भन्छन् कि भित्र चाहिँ हुँदैन, भित्र कलाकार मात्रै हुन्छन्, लिने र दिने मात्रै हुन्छ। त्यो चिजलाई हामीले बाँध्न सकेका छैनौँ। व्यावसायिक हुनु पर्यो। जस्तो मलाई मैले लिने पारिश्रमिक दिएर तैँले यो कार्यक्रम गर्ने जिम्मेवारी दिनु पर्यो नि। त्यसरी हामी चाहिँ त्यो मनोरञ्जनमाथि चुकेका छौँ जस्तो मलाई लाग्छ। अब हाम्रो अवार्ड चाहिँ त्यही हो, बजेट छैन। अब अवार्डको टिकट बिक्नुपर्ने हो होइन, लाखौँका टिकट। मैले हाम्रै साथीहरू जब मकाउमा यही आइफा अवार्ड हुँदाखेरि कुरा गर्नुहुन्थ्यो हाम्रो त्यहाँ नेपाली दाजुभाइहरूले, त $5000 तिर्दा पनि टिकटै पाइएन यार आइफा अवार्ड भयो भन्थे। क्यानाडामा त्यस्तै त्यस्तो छ थियो। अब हाम्रो कुन चाहिँ अवार्डको टिकट ल भन्ने, घरमा गएर हात जोडेर आउनु न भन्दैन, अब त अवार्ड पाउने भए आउँदैन, दिन्छु भन्दैन आउँदैन। कुनै एउटा फङ्सन देख्नु भएको छ जहाँ चाहिँ सबै नेपाली कलाकारहरूको उपस्थिति हुन्छ? त्यो हामी चाहिँ किन बाँडेका छौँ थाहै छैन।
दाइ जस्तो बलिउड कलाकार आएर नेपालमा एक दिन आइफा अवार्ड गरेर त्यसले जस्तो सरकारको मेन उद्देश्य भनेको 2020 को टुरिज्म जुन भ्रमण वर्ष छ त्यसलाई पनि प्रमोट गरौँ भन्ने हो होइन, त्यो हुन्छ जस्तो लाग्छ तपाईँलाई? बलिउड कलाकार
प्रमोट त हुन्छ जस्तो हुन्छ मलाई चाहिँ डेफिनेटली, किनभने आइफा अवार्ड यहाँ भएपछि पनि उता जुन टेलिभिजनबाट युट्युबबाट जुन आउँछ यो सारा संसारले हेरेको थियो, किनभने योभन्दा धेरै धेरै राम्रा राम्रा देशमा भइसकेको र संसारका टप नै मानिन्छन् सेलिब्रेटीहरू आउनु भनेको यो त एकदमै राम्रो कुरा हो। टुरिज्म डेभलप त हुन्छ नै, यसमा कुनै शङ्कै छैन। एक प्रकारको हल्ला त जान्छ। जस्तो ब्रायन एडम्सले आएर यहाँ एउटा कन्सर्ट गरिसकेपछि एउटा चाहिँ राम्रो चाहिँ सन्देश गएको थियो, त्यस्तो हुन्छ। यो चाहिँ खालि हामी बजेटको कुरामा चाहिँ अलिकति के जस्तो लाग्छ।
बजेट चाहिँ खर्च नगर।
दुखी नेपाली आफू दुःख पाएकोले देशको पैसा जाने तिर मात्रै लाग्यो। अब सरकारले गर्छन् भने हाम्रो त्यसमा केही छैन।
हस्, thank you दाइ।
धन्यवाद तपाईँलाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।